बिर्तामोड-३ बिर्ताबजार मा मुस्लिम समुदायको ठूलो संख्यामा र्याली निस्किएको छ। मुस्लिम समुदायको ठूलो संख्यामा र्याली निस्किएको हो र बिर्ताबजार 3 बिर्ताबजारदेखि उनीहरूको र्याली बिर्तामोड मुक्ति चोकसम्म पुगेको छ र मुस्लिम समुदायको ठूलो संख्यामा यो र्याली निस्किएको छ। उनीहरूको गालामा पाकिस्तानी झण्डाको लोगो थियो। उनीहरू प्रत्येकको गालामा पाकिस्तानी झण्डाको लोगो र नेपालका मुस्लिम र इन्डियाका मुस्लिम र देश विदेशका मुस्लिमहरू जम्मा भएर आज बिर्ताबजार 3 देखि उनीहरूको र्याली निस्किएर बिर्तामोडसम्म पुगेको छ। आखिर यो के को र्याली हो, के कारणले निकालिएको भन्ने कुरो हामीलाई थाहा छैन, तर पनि आज ठूलो संख्यामा मुस्लिम समुदायको र्याली निस्किएको छ र उनीहरूको गालामा पाकिस्तानी झण्डाको लोगो थियो। यसको मतलब के हो भनेर पनि हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि उनीहरू के कारणले विरोध निकालेको, विरोध र्याली हो कि वा खुसियाली र्याली हो कि वा के हो, यो कुराहरू हामी अहिले जान्दैनौँ, तर पछि आउनेछ। तर त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ र उनीहरूको गालामा पाकिस्तानी लोगो छ, के कारणले गर्दा नेपालमा बसेर नेपाली जनता भएर उनीहरूको गालामा पाकिस्तानी झण्डाको लोगो किन, नेपालको झण्डाको लोगो किन छैनन्? त्यस कारणले गर्दा हामी होसियार रहौँ र सचेत रहौँ, यो के कारणले यस्तो भइरहेको छ। र यो मुस्लिम समुदायको विरोध गरेको त होइन, तर नेपालको झण्डा उनीहरूको गालामा हुनुपर्थ्यो, तर उनीहरूको गालामा पाकिस्तानी झण्डा छापिएको छ र पाकिस्तानी लोगो लगाएका छन् र आज विरोध अथवा खुसियाली र्याली आज बिर्ताबजार बिर्तामोडसम्म पुर्याएका छन्। यसको के को सङ्केत हो भन्ने कुरो हामी आफै बुझ्न सक्छौँ।
मैं मदीने चला, मैं मदीने चला, मैं मदीने चला। साकिया मैं भी, साकिया मैं भी, मस्त बेउठ मैदान, मैं मदीने चला, मैं मदीने।